दर्शकवृन्द नमस्कार। अहिले हामी सिद्धार्थनगर भैरहवामा भएको सम्पूर्ण जानकारीहरू यहाँहरूलाई टक्राउँदैछौँ। अहिले विशेष सिद्धार्थ नगरपालिकामा अहिले तनावपूर्ण स्थिति सिर्जना हुन गइरहेको हामी देखिरहेको छौँ। अहिले विशेष ई रिक्साहरूको यो आन्दोलनले नगरपालिकाको दुइटै गेट बन्द भइसकेको छ भने अहिले प्रहरीहरूको पनि उपस्थिति अब बाक्लिँदैछ भैरहवामा।
तपाईँ यता भैरवा त्यो काम सकाएपछि मलाई भेट्नु न आज।
अहिले प्रहरीको गाडीहरू पनि आइसकेको अवस्था छ। सिद्धार्थ नगरपालिकामा यी रिक्साहरूले जाम गर्दैछ भाइ। नगरपालिकाको पहिलो गेट पनि बन्द भइसकेको आज अवस्था छ भैरहवामा। स्थिति अब तनावपूर्ण सिर्जना हुन गइरहेको छ। सिद्धार्थ नगरपालिका भैरहवामा अहिले हामी आइपुगेका छौँ। अब ई रिक्साले भैरहवामा आन्दोलन गरेकोले यो गेट, प्रमुख गेट पनि बन्द भएको अवस्था छ। दोस्रो गेट पनि बन्द भइरहेको अवस्था छ। सिद्धार्थ नगरपालिकाभित्र जाम छ, अहिले गेट बन्द भइसकेको छ। प्रहरीहरूको पनि उपस्थिति बाक्लिँदैछ। भैरहवा सिद्धार्थ नगरपालिकामा ई रिक्सा चालकहरूको हडतालले प्रमुख ढोकाहरू बन्द, सहायक नगरपालिकाको दोस्रो ढोका पनि बन्द भएको छ। कामकाजहरू ठप्प भएको अवस्था हामी देखिरहेका छौँ। आज भैरहवामा ई रिक्सा चालकहरूबाट सिद्धार्थ नगरपालिका ठप्प। अहिले सिद्धार्थ नगरपालिका भैरहवाको बन्द, गेटहरू पुरा बन्द भइसकेको छ, अगाडिको पनि पछाडिको पनि। स्थिति तनावपूर्ण छ भैरहवा अहिले। प्रहरीहरूको पनि बाक्लो उपस्थिति गेटभित्र छिरिसकेको हामीले देखिसकेछौँ। ई रिक्साको नगरपालिकाको काम काजमा पनि यो बाधा विघ्न पनि हुनु स्वाभाविक कुरा हो। गेट दुइटै अगाडि र पछाडिको बन्द भइसकेको छ। अहिले सिद्धार्थ नगरपालिका भैरहवाको प्रमुख गेटहरू बन्द गरिसकेको छ, सहायक गेटहरू पनि बन्द गरिसकेको छ। स्थिति तनावपूर्ण छ अहिले भैरहवा नगरपालिकाको दुवै गेट बन्द भइसकेको अवस्था छ आज भैरहवामा। ई रिक्सा चालकको हडतालले गर्दा आज सिद्धार्थ नगरपालिकाको दुवै ढोका बन्द भइसकेको अवस्था छ। अब आन्दोलनको स्वरूपहरू बदलिँदैछ। अब हामी तनावपूर्ण स्थितिमा सिद्धार्थ नगरपालिका गइरहेको हामी देखिरहेको छौँ। ई रिक्सा चालकहरू झन्झन बाक्लिँदै गइरहेको हामी देखिरहेको छौँ भने प्रहरीहरूको पनि उपस्थिति तैनाती अब बढ्दैछ यहाँ भैरहवामा नगरपालिकामा। अहिले स्थिति नाजुक तनावपूर्ण हुने स्थिति हामी देखिरहेको छौँ।
शान्ति सुरक्षाका प्रभुत्वहरू पनि अब सिद्धार्थ नगरपालिकामा आइसकेको अवस्था छ। स्थिति तनावपूर्ण हुन गइरहेको छ सिद्धार्थ नगरपालिका भैरवामा। ई रिक्सा चालकले हडताल गरेको हुनाले स्थिति तनावपूर्ण छ अहिले भैरवामा। अहिले शान्ति सुरक्षाको लागि यहाँ प्रहरी जवान तथा शान्ति सुरक्षा दिनको लागि अहिले प्रहरीहरूको पनि बाक्लो उपस्थिति हामी यहाँ आउने क्रम देखिरहेको छौँ। भैरवामा अहिले ई रिक्सा चालकले आन्दोलनलाई चर्काइरहेको अवस्थामा अहिले सिद्धार्थ नगरपालिकाको पहिलो गेट र पछाडिको दोस्रो गेट पनि बन्द भइसकेको छ। सो गेटलाई खुलाउनलाई, आन्दोलनकारीको स्थितिलाई नियन्त्रणमा लिनलाई यहाँ प्रहरीहरू पनि आइसकेको अवस्था हामी देखिरहेको छौँ। अब केही बेरपछि यहाँ स्थिति झनै तनावपूर्ण हुने हामीलाई आभास भइरहेको छ। अहिले सिद्धार्थ नगरपालिकामा प्रहरीहरूको उपस्थिति हामी देखिरहेको छौँ। हामी सिद्धार्थ नगरपालिकामा हुन गइरहेको सम्पूर्ण गतिविधिको जानकारी टक्राउँदैछौँ। अहिले सुरक्षा फौजहरू अहिले आउने तयारीमा छ। हामी गाडीहरू देखिरहेको छौँ। यसरी बाडु यन्त्रलाई पनि बाहिर निकालिसकेको अवस्था छ। इमर्जेन्सीको लागि आग साग लाग्यो भने बाडु यन्त्रलाई गाह्रो नहोस् भनेर बाडु यन्त्र दमकललाई बाहिर निकालिसकेको छ भने अब आन्दोलनकारीबाट यो स्थितिलाई नियन्त्रणमा लिनलाई यहाँ प्रहरीहरू पनि उपस्थिति बाक्लो उपस्थिति हामी देखिरहेको छौँ। आज भैरवाको सिद्धार्थ नगरपालिकामा ई रिक्सा चालकको आन्दोलन अगाडि बढिरहेको छ। आन्दोलनकारीहरूले यो ढोकामा गेट लगाएर सम्पूर्ण ई रिक्साहरू नगरपालिकामा तेर्साइदिएको अवस्था छ भने स्थितिलाई नियन्त्रणमा लिनलाई सुरक्षा नेपाल सरकारका सुरक्षा दलहरू पनि अब नगरपालिकाभित्र प्रवेश गर्ने क्रम सुरु हुँदैछ। स्थिति तनावपूर्ण हुँदैछ अहिले भैरवा नगरपालिकामा। स्थिति अब भैरवाको नाजुक हुने परिस्थिति छ। अहिले भैरवाको सिद्धार्थ नगरपालिकामा स्थिति तनावपूर्ण होला जस्तो छ। आज ई रिक्साको चालकहरूको आन्दोलन, नगरपालिकाको दुवै गेट बन्द भइसकेको अवस्था र प्रहरीहरूको बाक्लो उपस्थिति हामी देखिरहेको छौँ। स्थिति अहिले सिद्धार्थ नगरपालिकामा बाक्लो सुरक्षा नीति अपनाउने गरिएको देखिरहेको छौँ।
मेयर साहबले हामीलाई सशस्त्र बोलाएर कुटाउनु लाग्यो क्या।
के भइरहेछ भित्र?
अब हामीलाई यत्तिकै भित्र के के गरेर बस्नुभएको छ, उहाँ वडा इन्सपेक्टर साहब पनि जानुभएको छ भित्र। अब हामी चाहिँ यहाँ यत्तिकै कुरेर बसिरहेको छौँ। अब जबसम्म उहाँहरूले हामीलाई केही निर्णय के यो खारेज नगरेसम्म हामी यहाँबाट जाने होइन। चाबी लगाएको त्यही कारणले हो, हामीले नै यो ताला लगाएको।
चाबी त्यही कारण लाग्नु भएको।
हजुर हजुर, अब यहीँ बस्ने हामी।
दर्शकवृन्द, अहिले हामी ई रिक्सा चालकहरूले नै यो गेटको चाबी लगाएको भन्ने हामीलाई जानकारी भयो। अहिले भैरवाको सिद्धार्थ नगरपालिकामा नगरपालिकामा अहिले शान्ति सुरक्षाका लागि नेपाल सरकारको शान्ति दलको उपस्थिति हामी देखिरहेको छौँ। बाक्लो उपस्थिति भइसकेको छ भैरहवामा।
पहिलाको पनि छ।
अहिले हामी सिद्धार्थ नगरपालिकामा अहिले ई रिक्सा चालकहरूले आन्दोलन गरेर आफ्नो सम्पूर्ण ई रिक्सा नगरपालिकाभित्र घुसाएर गेटमा ताला लगाएको छ र पहिलो र दोस्रो गेटमा पनि ताला लगाइसकेको अवस्था छ। प्रहरीहरूको पनि अब यस स्थितिलाई नियन्त्रण लिन प्रहरीहरूको बाक्लो उपस्थिति हामी नगरपालिका क्षेत्रभित्र हामी देख्दैछौँ। अहिले हामी भैरहवाको सिद्धार्थ नगरपालिकामा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी हामी दिँदैछौँ। भैरहवाको सम्पूर्ण ई रिक्साहरू अहिले नगरपालिकाभित्र राखेर गेटमा ताला लगाएर आन्दोलनकारीहरूले आन्दोलन गरिरहेको अवस्था छ।